हामीलाई जल जले भगवानको शक्ति छ है, जल जले भगवानको शक्ति छ।
छिरे है, हामी चाहिँ अलिक डेन्जर छ। तपाईँको फोन दिनु त मलाई पछि भन्नु। यो त भन्दा सानो निस्केको छैन है। यसलाई भन्छ आलु, देख्नु भएको थिएन होला। हामी चाहिँ कता जान्छौँ? कोक खाने, कोक खाने, कोक खाने।
कोन त दाजु जान्दिनँ म। के ओइ ओइ फोन राख, फोन राख।
ए मेरो त के अरे नारा जस्तो राजा भनेर।
अरे म जस्तो छ त नि, को यो? डन्डुले यहाँनिर हाम्रो आलु खनिरहेछ। कसलाई भनेर खनिसको भाइ?
यहाँ आउनु न, यहाँ आउनु न।
अर्काको आलुबारीमा किन पसिस् कान्छा?
अब आलु यार
तर झन्डै काट्यो नि अलिकति।
ए अलिकति काटेपछि ल यहाँ आलु।
उता पनि देखाउनु न, उता
यहाँ
यहाँ तल झर्नु, उता देखाएर यता झर्नु न।
कसलाई भनेर उ गरेको कान्छा?
ए हामी आफै दादा हो।
कसलाई भनेर गरेको? हँ, त्यो अर्काको बारीमा चोर्ने हो त्यसरी?
यहाँ झर्नु न।
हँ,
सुजनको भ्लगमा चाहिँ काम गरेको पनि आउँछ है कहिलेकाहीँ। यस्तो हिँडेको डुलेको मात्रै होइन, काम गरेको पनि आउँछ है। ल काम गर्दैछु म आज, थाहा छ। यहाँ देखाउनु, यहाँ अब यहाँ नजिक जुम गरेर, जुम जुम। यहाँ हेर्नु अब, यहाँ भनेको आलु निस्किन्छ। अहिले जुम गरेर अब जुम।
अलिक उता हो, मकैतिर हो, त्यो पक्लकै पार्नु न बोटै।
सुजन, त्यो आलुको बोट चाहिँ अलि उता राख्न अनि पानी रोपिहाल्छ त नि।
हजुर हो, ल एकैछिन है, आलु निकाल्दैछु मैले।
ऊ तल हेर्नु त। त्यो चाहिँ ल पानी रोपिन्छ नि त।
ए मलाई कसैले मार्न सक्दैन यहाँ।
ओइ अनि सेटु है, यता पनि खन्नु, यता यता
एकछिन है, उक्सिन उक्सिन डाङ्गा चिसो हजार हौ, चिसो हजार उक्सिन डाङ्गा।
नलानु न, यता यता चाहिँ।
ए ओटा ओटा बाना, ओटा बाना नै उता।
अहिले
ए आलु गाइस
यतिखेर हाम्रो डन्डुले एकदम आलु चोरिरहेछ यहाँनिर। भाइ कान्छा, कसलाई भनेर सोधेर खनेको कान्छा यो अर्काको बारीमा?
अर्काको होइन, मलाई आदेश आइसक्यो माथिबाट।
यो त मेरो बारी हो त, कसलाई भनेर सोधेर गरेको?
यहाँ चाहिँ हेर्नु, यहाँ चाहिँ, यहाँ
यो सबै मरो त,
यहाँ हेर्नु न, यहाँ यहाँ हेर्नु कत्रो यहाँ देखाउनु न, यहाँ जुम गर्नु, यहाँ
यसको क्षतिपूर्ति कसले तिर्छ?
पल्लो खन्न भाइ,
त्यसमा हेर्नु पहिला कति निस्किन्छ, बाहिर निस्क्यो एउटा।
पल्लो पहिला।
बाहिर बाहिर निस्किँदैछ आलु भनेको।
डन्डुले
यहाँ जुम गर्नु,
पारीको पनि आउँछ यिनै, वारीको पनि आउँछ यिनै,
म यता बस्ने।
यता हेर्नु अब यसमा
अनि मजाले आउने ठाउँै यही हो।
अब हेर्नु ठुलो खतरा हाने मैले यता हौ,
जाने कुरा नगर ल सर।
यहाँ होइन वाङ्गा हानिदिन्छु म। किन गाइस, तर आलु फलेको छैन हाम्रो।
हो, हाम्रोमा टिनदेखि आलु
उता बुढा उता देखाउनु, बोल देखाउनु।
यिनै मिलाउने गर है साथी हो।
डन्डुले खनेको यो आलु
मेरो क्यामराम्यानले काम गरेन हौ,
ल डन्डा खुनौँ न अलि मजाले के सर हौ।
कति वर्ष पछाडिबाट हाम्रो सुजन बारीमा पसेको काम गरिरहेछ यहाँनिर।
मेरो क्यामराम्यानले अलिक राम्रो काम गर्नु जानेर
धेरै नभएको थियो यो मान्छे चाहिँ जतिखेर पनि अब डुलेको डुले गर्ने होइन, त्यस्तो थियो।
नलाने भयो एकछिन।
अहिले चाहिँ यहाँनिर ठिक्क परेछ।
दर्शकबिन पनि देखाइदिनु होला कृपया।
होइन, आलु खुने त खरो छ त हाम्रो।
खरो नि
आलु खुने त यतिको हुनुपर्छ है।
हुनुपर्छ नि,
अलिक ठुलो आलु छ हो, त्यो खालि निकाल्नु।
यस्तो मात्रै निस्किन्छ नि हाम्रो। यस्तो त केही पनि होइन।
त्यही त हो, त्यतिको चाहिँ हुनुपर्छ है। आलु
त्यो आलु फल्नु नफल्नु चाहिँ खुन्नेको हातमा भर पर्छ नि।
खुन्नेकै हातमा भर पर्छ है। ठुलो निकाल्नुमा खुन्नेकै हातमा भर पर्छ, सानो निकाल्नु पनि खुन्नेकै हातमा भर पर्छ है।
ल यता पल्टौँ।
अब हेर्नु यहाँ
भरे ताछ्यो भने चाहिँ के गर्छ होला? अब सानो पो निस्किन्छ होला है।
होइन, कति चाहिँ यति मात्रै खन्नु पर्ने होला होइन?
त्यसो आलु फल्नु नफल्नु चाहिँ हाम्रो खुन्नेको हातमा पर्छ।
खुन्नेकै हातमा हो त।
अब
कोही बेला ठुलो निकाल्छ, कोही बेला सानो निकाल्छ।
चोपाचेले यस्तो निकाल्नु सक्दैन।
अँ है, कति साह्रो नि। अहैया कान्छा, अहैया। दामी को कसको आलुहरू खनेर खाइँदैछ हाम्रो।
छ अरे आलु
बाहिर
कसरी चाहिँ बाहिर भयो? यो त भित्रबाट त जमिनभित्रबाट।
बोक्रा उखाल्दै उख्लिँदैछ नि, आलु निस्किँदैछ।
त्यो चाहिँ बोक्रा हो।
म त आलु फोटो खान्नु।
अब यो मान्छे होइन सहर बजारमा अब हुर्केको मान्छे, एकदम यो मान्छे एकदम बिग्रेको थियो क्या।
आलु आलु यहाँ हेर्नुहोस् अझै। यहाँ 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 आलु, यसलाई भन्छ आलु। देख्नु भएको थिएन होला। यहाँ हेर्नु अब आलु निस्केको।
आलु त कति नै निस्क्यो है।
यहाँ फोटो खिचिदिनु पऱ्यो।
अब
ए आलु निस्किँदैछ, यो दरको मात्रै निस्किँदैछ आलु चाहिँ।
त्योभन्दा ठुलो त के गर्नु र?
यो दरभन्दा सानो निस्केको छैन है।
आउँदैछ।
अब चाहिँ म चाहिँ गएँ, अब चाहिँ रूपा मिसले खुन्नु। यहाँ झर्नु, भिडियो गर्दै गर्दै झर्नु।
म त खन्दिनँ हौ।
यता ल्याउनु त सर कदाली।
अँ, हाम्रो कोपाले खन्नुहुन्छ।
लु कोपा खुन्नु त। अब यस्तो यति खाने होइन मैले, यति भन्दा यति चाहिँ यहाँ चाहिँ हेर्नु,
सुजन सर चाहिँ साह्रो पर्नु भएको। My God.
यता झर्नु,
रोकेर रोकिन्न।
यता फोटो खिचिदिने। अब आऊ
तपाईँ कस्तो हुनुहुन्छ भने मलाई थाहै छैन। तपाईँले राम्रोसँगले आलु खुन्नुहोस् न त।
आउनु न एकछिन गफ गरौँ न।
होइन, अब तपाईँले अहिलेसम्म कोदाली नै खुन्नु भएको थिएन भने यो त नौलो कुरो हो नि त।
हो अनि हेर्नु न हात फुट्यो अनि।
अनि हात त फुट्छ नि त, अनि कोदाली खुनेपछि हात फुटिहाल्छ त, सकिगयो कुरो हो।
हो हजुर।
अनि त्यो अब त्यो हात त अब मामुली कुरो हो नि त। हात
ल म अब फेरि खुन्छु कि कुरा छाड्नु। अब बिहेमा गराउनु भएको होइन, कस्तो भयो बिहे?
बिहे एकदम रमाइलो भयो, फ्यान्टास्टिक भयो। अब
फ्यान्टास्टिक भयो।
अलिकति अब जस्तै अब बिहेमा गइसकेपछि अब सलन पानी त पिउनै पर्यो के अरे।
फ्यान्टास्टिक नै हुन्छ। हजुर।
अनि पिएर आइयो, अनि यता पनि आइयो, हेरियो, घुमियो, अनि लाग्यो घरतिर भन्ने चाहिँ मेरो।
ल ल लु राम्रोसँग जानु ल, फ्यान्टास्टिक हुँदै जानु।
धन्यवाद। ल धन्यवाद।
ल पारु मिस आउनु यहाँ। लु तपाईँ कोपा गल्नुभयो? ए लु आउनु तपाईँ खुन्नु। पारु मिसले खुन्दैछ अब यहाँ। आलु खनियो धेरै वर्षपछि। नि आउनु, तपाईँको काम हो नि त खासमा त यो त,
के भन्नुभएको तपाईँले मलाई?
तपाईँको काम हो नि त यो त। मैले यसो नि सघाइदिएको नि। खै च्याउ कहाँ छ च्याउ? यो च्याउ हो,
भगेरा
जङ्गली च्याउ हो कि हो? कसले ल्याउनु भएको? को
अहिले यो
अमृत सरहरूले ल्याएको हो?
अमृत
अमृत सर
कतातिर हौ?
लु
म त आलु पार्छु मात्रै क्या, कोदालीले खन्नै जान्दिनँ। कति बाल्टी अलिकति ल्याइदिनु।
लु ला मकै क्वाच्च भएको थियो।
मलाई खन्नै आउँदैन भन्नु पर्यो।
लु छिटो खुन्ने, मैले जति खन्न सिक्नु जान्नु पऱ्यो है।
किन
घरमा पो हो अहिलेसम्म नि बिचरा लेटतिर जाँदा।
म चाहिँ अलिक खन्नु आउँदैन क्या।
छिटै म सिकाउँछु नत्र कोमा सिकाउनु पर्छ क्या हो खेदो केले।
आलु खन्नु उहाँ पनि आएँ नि त ल।
अँ ल आमा आलु
के भयो भयो तपाईँ हो है यहाँ डुल्ने चाहिँ नि बेसी।
मैले त होइन है कुल्चेको,
यो घाँस चाहिँ नराख्नु न यहाँ ल, पानी रोकिन्छ होला ल।
कोदाली पनि कति ठाडो।
यो चाहिँ अलिक राम्रो काम गर्थ्यो नि नि।
मैले खुनेको राम्रै छ त नि यो
हेर्नु न हौ तातेको मैले आलु।
हो, त्यही भएर म सिकाउँछु भनेको।
हामी कोदालीले खनिँदैन नि त, हामी भनेको बाटाले खन्छौँ। त्यही भएर।
मकै खनी जान्छ है मान्छेहरूलाई। यति मात्रै खनौँ ल, नखनौँ ल, रिसाउँछ ल।
ऊ परसम्म खुन्नुपर्ने, ऊ त्यो बाँससम्म,
कहाँसम्म त्यत्रो पो।
अँ अनि ऊ पर पुऱ्याउँदा पनि हुने।
अनि यो आलु चाहिँ अलि उता पुऱ्याउँ न त्यसो भने।
लु यो आलु
यो आलु कसले दिनुभएको नि?
मैले खुनेको दिनु चाहिँ कसले दिएको थाहा भएन, यो चाहिँ मैले खुनेको आलु है।
यो अविनाश सरले दिनुभएको अरे यो आलु, सुन्नुभयो?
अब यहाँ मैले खुनेको।
हजुर
अविनाश सरले दिनुभएको अरे आलु।
अँ यत्रो यत्रो आलु खुने मैले यार, मैले यत्रो निकालेको पहिलोचोटि हो।
तपाईँले टाउकोमा
अनि भोलि त कोदाली दिँदैन त अनि।
यता हाम्रो दिन्छ होला, यता हाम्रो किचन छ, यता हाम्रो डाइनिङहरू। अनि हामी चाहिँ अहिले आलु खुन्ने, यो आलु चाहिँ विशेष किन खुनेको भने
खानुको लागि।
यहाँ हाम्रो धारा बनाएको छौँ, हाम्रो क्याम्प हुँदैछ त्यो हलमा, यता काउन्सिलिङ हल, अनि यहाँ त्यहाँ फुट वासिङ छ, अनि यहाँ हाम्रो किचनको धारा राखेको छौँ। अनि यो धाराबाट निस्केको पानी यता बगेर अघि देखेको छौँ, यता बगेर त्यता जाने भएको कारणले सबै आलु कुहिने चान्स भएर चाहिँ हामीले यो चाहिँ हालेको, ए खुनेको।
यो पनि खनु।
अनि खुन्दै गरेको बिचबाट खुनेको कारण चाहिँ त्यो हो। हामी चाहिँ क्याम्प हिलिङ क्याम्पमा छौँ। अनि यता किचनहरू, अनि यता छ। अनि बिचमा किन खुन्यो भन्ने होला, सुजनले खुनेको यो आलु चाहिँ, सुजनले खुनेको आलु हात चाहिँ यस्तो छ।
त्यो साह्रै तातो लु।
अनि यता चाहिँ राम्रो, यो ठाउँको नाम के पो? चित्रेनी लाफे, लाफेमा है यो चाहिँ लाफेबाट यहाँ राम्रो सिन आउँछ गाइस, यस्तो राम्रो सिन आउँछ यहाँ हेर्नुहोस्। हाम्रो झन्डाहरू फरर फरफरिँदैछ। यता अर्को जग्गा पानी पर्नु लागेछ, अनि यता अर्को जग्गा, यता माथि माथि, यता माथि चाहिँ जलजले पर्छ है गाइस, जलजले पोखरी त थाहा छ होला, यता माथि कता यतै पर्छ त्यस्तो हो। अनि यता चाहिँ हेर्नु न यस्तो दामी डाँडाहरू देख्दैछ सरर, के भन्छ यहाँ साइक्लिङ गर्नु सरर भएर त्यो तल परिवर्तन लेखेको त हेर्नु कस्तो दामी देखिरहेको छ होइन। आम्बो जुम जुम ए परिवर्तन लेखेको छ यहाँ चाहिँ गाइस, यहाँ परिवर्तन लेखेको छ है। सेल्फीमा अलिक अर्कै देख्दैछ होला, तर यहाँ परिवर्तन लेखेको छ। अनि त्यस्तै छ है लाफे भन्नेमा चाहिँ यता चाहिँ आलु खुनाइ, फेरि पनि आलु खुनाइ। अब म माथि देखाउने छु, हात खुट्टा धुन्छु म अब, अनि माथि अरू पनि देखाउने छु। खुन्दै गर्नुहोस् ल, म गएको ल।
अमृता आऊ न, अमृता आऊ, आफू नानीलाई पाउँदैन।
लु तपाईँ आउनु नाना।
हिलोमा त म खन्दिनँ। हुन्छ म आफै खन्छु भनेर।
यहाँ पर हौ, यहाँ हिलो छैन, यहाँ पर, यहाँ पर, यहाँ पर खन्नु न, हिलो छैन।
हजुर अम्बै निस्क्यो
आलु
आलु।
ठुलो भन्नु न।
पुरी पठायो रूपाले आलु भित्र।
हुन्छ एउटा।
ऊ ओटा ओटा यी यत्रो
हेर्नु न मकै चाहिँ बिजोग भइसक्यो कि
यहाँ यहाँ पकाउनु त। अच्छा
छैन उहाँले।
ल सेतो आलु निस्क्यो यहाँदेखि।
कोदाली पनि कस्तो ठाडो।
तिनजनाले खुनेको आलु चाहिँ कस्तो हुने हो?
फुल्की मारे जस्तो छ मकै चाहिँ तिनजनाले नै।
के के गर्यौँ गर्यौँ नि अब यहाँ त।
ऊ
हिजो मात्रै भयो।
बोरा छ त। यता हाम्रो बाबा हुनुहुन्छ। बाबा तपाईँको नाम भनिदिनु न,
हजुर भनौँ, मेरो रत्न प्रसाद राई, म 64 अहिले।
कति वर्ष पुग्नुभयो? 64 वर्ष पुग्नुभयो नि, यात्री नै हुनुहुन्छ।
हजुर हजुर,
कति वर्ष भयो यात्रामा हिँड्नुभएको
यो यात्रामा लाग्यो म त 68 सालदेखि नै भनौँ न।
हो?
हजुर,
अनि यो यो लाफे होइन, यो लाफेको विशेषताहरू भनिदिनु न, के छ त्यस्तो राम्रो
हजुर यो लाफे ला राम्रो त के छ र, यहाँ हाम्रो सिंहकालिका देवी छ यहीँनिर। अनि यता उँधी राम्रै छ भनौँ न, यहाँ उँधो चियाबारी छ त्यो।
हो? देवी भनेको चाहिँ यो जङ्गलमा हो,
हजुर यहीँ नि यहीँ तल्लै मिल्छ।
हेर्नु जानु मिल्छ? अब हेर्नु जानुपर्छ कि क्या हौ?
हजुर यहीँ नि यहीँ।
अब
अनि अब विशेष त यो सबसे अघि बाजे चेप्जूकै पालादेखि मानिदिएको।
हजुर हालत खुट्टाको सरहरू कस्तो हुँदैछ काम?
हजुर ठिकै हुँदैछ।
ठिक हुँदैछ? हाम्रो यता काम हुँदैछ। सर कस्तो हुँदैछ काम? के भयो उहाँलाई? बिरामी हुनुहुन्छ होला। आलोक सर यता साउन्ड सेट उठाउँदै हुनुहुन्छ है। खै आलोक, खै ए आलोक अरे अमृत सर।
अमृतसर खै कहिले जानु?
यो चाहिँ हाम्रो पूजा हल है, यस्तो छ पूजा हलहरू। यता रजिस्टर हुन्छ। अनि यहाँ फुट वासिङ हो यो, यता फुट वासिङ। अनि यहाँ हाम्रो अमृतसरको आयुर्वेद। यता हेर्नु कस्तो दामी झन्डाहरू राखेको छ। लभ is Himalaya यहाँ छ, कस्तो दामी हेर्नु नि, सरर झन्डा आम्मामा यस्तो दामी आएको छ। सरर कस्तो राम्रो। यता कस्तो हुँदैछ तपाईँहरूको काम?
एकदम।
राम्रो? अल्छी लागेको छैन दिनभरि?
होइन
नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ, गाह्रो भएको छैन नि?
होइन।
नयाँमा कहाँ हुनु पऱ्यो, अब पछि पछि मात्रै गाह्रो हुँदै जान्छ ल।
गर्नुभयो
यस्तो राम्रो छ। हजुर म आलु खुनेर आएको नि।
आलुबारी।
यता यहाँ वेटिङ हुन्छ भने यता हिलिङ यहाँ वेटिङ हुन्छ। अमृत सर लिनुभयो उपचार? जाउँ लु तल, ऊ देवी पुगेर आऊँ।
कहाँ छ त्यहाँ त डेन्जर छ होला नि त, त्यहाँ भित्र पस्नु होइन?
यहाँ तल छ अरे, छैन अरे, जाउँ। अँ गुफा पनि छ अरे, जाउँ। ड्रेस पुगेर राख्नु भित्र गएर उहाँलाई नि। हामी जाँदैछौँ बाटो सानोमा, अहिले चाहिँ मैले सानो क्यामेरामा चाहिँ बाटो देखाएको छु।
म पनि छु भनेर।
उहाँले चाहिँ हामीलाई अमृतसर र हामीलाई लाँदैछ देवी। कस्तो छ हेरौँ। हामी देवी पुगेर आउँछौँ ल। देवी के के पो भन्छ त्यसलाई?
हजुर देवी नै हो।
देवी हो ल।
हजुर
हजुर आए त हामी के को जुठो हुन्छ हौ। देवी जाँदैछौ, बिहान देखाउनु पर्ने तर मैले साथमा देखाइरहेको छु गाइज। अमृतसर, अमृतसर, अमृतसर छिटो न। विनय सर लु छिटो आउनु है। तपाईँ अगाडि हिँड्नु। कहाँ हामीले दोहोरा देखाउने बाटो देखाउने त पछाडि पछाडि लुकेर हुन्छ लास्टले हो नि सर। यो दोभान अघि देख्दै गरेको डाँडा यो हो। यो दोभानबाट चाहिँ अमृतसर कता भनिदिनु त, हातले यस्तो गरिदिनु सर यता हो।
यता हो हामी देवी जाने, हाम्रो देवी उहाँ पनि देवी नै हो हाम्रो।
हाम्रो देवी हो उहाँ, देवी रानी।
माता
एकछिनमा सानो बनाउँछु हेर्नु न नि अमृतसर रुख चाहिँ।
कत्रो कत्रो रुख हेर्नु न, कति पुरानो होइन।
अँ
यहाँ त मन्दिर पनि छ क्या हो।
त्यो चाहिँ के हो यो नि, यो घर जस्तो चाहिँ
यहाँनिर नि अब खाजा चिया पकाउनु
ए खाजा चिया पकाउने ठाउँ यो चाहिँ। धुवा उलिरह ए यहाँ तल आएको छ धुवा
खोला नदी किनार
यस्तो छ अब चाहिँ। बो कस्तो यहाँ चाहिँ कस्तो एक खालको भनौँ न, हेर्नुहोस् त।
के भन्नु भ्लगमा?
बो के भन्न चाहनुहुन्छ यस्तो राम्रो छ यसै यस्तो जग्गामा आउनु भएको छ के भन्नुहुन्छ तपाईँहरू?
जाउँ भित्र जाने। हामीलाई एकदम डर लागिरहेको छ, यहाँ भगवान्को बास छ भने हामी सुरक्षित छौँ, तर यहाँनिर राक्षसको बास छ भने हामी खतरामा छौँ।
यहाँ चाहिँ एकदमै डर लाग्दो गुफा छ।
छिरे म चाहिँ गाइज ढोगेँ होइन, छिरे आउनु तपाईँ पनि हामीलाई घुमाउने मान्छे नि।
र
वा म चप्पलको हालत त्यस्तो छ, अब
अस्ति हामी त आएर हेरेको होइन,
यसो ढोगेर जानुपर्छ।
भित्र पसिन नि त होइन।
हो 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 तपाईँ रास्तामा भएको
दुईजना
घन्टी
मेरो बत्ती
किन?
बत्ती बल हो, अब जाउँ
भित्रै चाहिँ नछिर्नु है,
भित्रै जाने म त।
जानु हुँदैन क्या भित्र।
किन
शिवाजी
यहाँनिर पूजा गर्दा मान्छे भित्र पस्नुहुन्छ। यहाँदेखि त नि कहाँ
ब
पूजा गर्नु न,
जान्छ भने सुन्नु न, माथि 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 निस्किन्छ यो उकालो।
अँ हो र, ब जाउँ न, छिरौँ न,
पूजा गर्नु न, जाने भित्र म।
सक्दैन अरू। हाम्रो पूजा गर्ने एकजना हुनुहुन्छ, उहाँ मात्रै सक्नु
हामी छिरौँ न,
हामी नजिक यहीँ नजिक हो।
मान्छे त्यतै
हिँड्नु न, हिँड्नु छिटो, पालो पालो।
तपाईँ किन आँटेको?
तपाईँ पछाडि, तपाईँ किन आँटेको? तपाईँ पछाडि आउनु।
ओम नमः शिवाय, ओम नमः शिवाय। हामीलाई जल जले भगवानको शक्ति छ है, जल जले भगवानको शक्ति छ। अनि
छिर्यो है हामी चाहिँ, अलिक डेन्जर छ। तपाईँको फोन दिनु त मलाई, बत्ती बाल्नु एकैछिन है। अमृत सर पर्खिनु न,
एकैछिन है।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
हामी चाहिँ छिर्यौँ है। मान्छे छिर्दो रहेछ गुफामा। वाउ ब हेर्ने चराको गुर्थेछ।
ओम नमः, ओम नमः, ओम जल जल।
ब
अनि खोइ कहाँ छ बाटो जाने चाहिँ?
आउनुहुन्छ?
बाटै छैन रहेछ।
पूजा यति नै रहेछ नि यहाँ पूजा गर्ने ठाउँ है।
कहाँबाट चाहिँ जान्छ बाटो? अनि मिसले कस्तो जोतेको त, उतादेखि उता जान्छ भनेको होइन।
उताबाट होला नि। कस्तो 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 छ नि बो,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
यस्तो यस्तो
ओम नमः शिवाय,
ओम नमः
छैन न।
ओम नमः शिवाय, ओम
शिवाय,
बो
नमः शिवाय।
यहाँ
ओम तागेर ओम तागेर।
भगवान हजुरको आशीर्वाद लागोस्।
खोइ कहाँबाट चाहिँ जान्छ अरे मिस?
पूजा गर्नु हुँदो रहेछ।
कहाँ छ बाटो?
यहाँ खै यहाँ बत्ती बाल्ने त अलिकति घन्टी पूजा
नबजाइदिनु अरे, पूजा नगरी नगर्नु।
बस्दैन रहेछ, बिग्रेछ। आम्मै ढकी भइसक्यो अरे। हिँड्नु त बाहिर तल त।
अनि यति नै हो
अँ बर यति नै हो अरे, यस्तो खतरा छ, देख्नु हुँदै छैन।
हजुर।
त्यस्तो डेन्जर लागेन तपाईँलाई?
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
अँ बै यस्तो छ अहिले चाहिँ।
यहाँ त त्रिशुलहरू पो छ त नि।
बै पानी चुइँदो रहेछ हेर्नु। ब उब्बो हेर्नु न,
हजुर,
पानी टल्किँदैछ नि, किरा हो गाइस।
ओम नमः शिवाय।
ओम नमः शिवाय। डर लाग्यो तपाईँलाई?
हजुर होइन नि, यो भगवान्को मन्त्र हो नि त यो,
ओम नमः ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै
अनि शिवको मन्दिर हो नि त, के भन्नु त।
ऊ माथि बाहिर बो यता हेर्नु।
ल म उहाँबाट भिडियो गर्छु ल तपाईँको।
ल
गाइस फाइनली हामी शिव मन्दिरमा
बो मलाई पर्खिनु न, तर
तपाईँलाई थाहा छ फेरि।
छोडेर जाने मन चाहिँ मानेको राम्रो रहेछ। म ए म आउँदैको भिडियो गर्नु ल अब टक्कै म अब पूजा
ल ल, मिसले चाहिँ अनि उता उता दुलो छ भनिदिने। अनि कस्तो यार, कस्तो कहाँ छ हौ, बाटै छैन त्यहाँ।
आए यसरी यसरी छिर्नुपर्छ है दिदी। यहाँ लिनु,
बाटो थियो सस्ते थिएन।
गुफा पनि छिरेको। कस्तो भयो?
मलाई थाहा छैन क्या तर
न डाडी भने त डर लाग्यो कि लागेन?
मलाई त डर लाग्यो नि जाँदाखेरि, अन्धकार होइन, के नै छ गुफा, अब त्यहाँ सर्पहरू हुनसक्छ भनेर नि, बाघहरू जनावरहरू।
हो बाघहरू। तपाईँलाई कस्तो डर लाग्यो?
तर त्यहाँ
सर्प चाहिँ हुन्छ यहाँ।
मलाई डर लागेन।
किन यस्तो छ बोइ?
है डेन्जर हेर्नु न यहाँनिर
यो ढुङ्गा देख्दै यो रहेछ
यो रुखहरू।
खतरा नि। दिनु त मेरो हात यस्तो छ, अमिलो हुन्छ नि यो। घाँस काट्नु जाँदा खान्थ्यौँ पहिला। यस्तो छ जग्गा चाहिँ राम्रो छ। अब हामी फर्किँदैछौँ। यस्तो राम्रो जग्गादेखि फर्किनु मन चाहिँ छैन मलाई चाहिँ, राम्रो छ जे होस्।
अर्कै बाटो जानु खोजेको थिएन। अघि आखिरी बाटो।
ए कस्तो दामी, अर्को बाटो फर्किने मन थियो। यस्तो छ है ठाउँ चाहिँ। अब फर्क्यौँ, अब माथि पुगेर देखाउने थियो थोरै।
अर्को बाटो यस्तो घुमेर आऊँ न
त्यस्तो छ, तर फलफुल खानुको लागि कसरी खानुपर्छ भने यसरी यहाँ देखाउने मुखमा,
हात चाहिँ भएको।
यहाँ चार्जर धेरै अब ए किरा पऱ्यो भने पो। वाउ, अघि माथिदेखि देखाउँदै हाम्रो परिवर्तनको झन्डा भन्ने गरेको चाहिँ यो है। यहाँदेखि अब यहाँ चढेर सिन हेर्नुपर्छ। ऊ त्यो घरमा चाहिँ बेच है, ऊ त देख्दैन रहेछ, तर यहाँदेखि बेच मकै बारी दर्याम दर्याम बस्दैछ, तर के भएको छ्या। ऊ त्यहाँ चाहिँ हाम्रो क्याम्प अघि मैले देखाएको जग्गा यो हो।
यो मकैबारी दर्याम दर्याम गीत के छ र गीत हजुर।
खोलाको उयो छेउमा पारस सरको उयो अरे घर, पारस घर अरे।
ऊ तर खोलाको छेउको होला नि। साह्रो को छाचिना चुइ चुइ हिँड्छ त, पर्खिनु न हामीलाई। हेर्नु न बिचरा अमृत सर ठुलो भुँडी भएर हिँड्नु नसकेर पो त।
हेर्नु यहाँ झन् म झन् तपाईँको पछि पछि आउँदैछु, तपाईँ वास्ती नगरी हिँडिदिने। तपाईँ त्यस्तो
हामी आइपुग्यौँ है ल। अनि हेर्नु न मेरो खुट्टा चाहिँ चुकेको छैन है, मैले खुनेर गएको।
हो त, हेर्नु न के हो?
मलाई किन ननिकाल्नु
अहिले के अरे पनिर खानु कि च्याउ खानु? होइन लु ओगना पनिर रे होइन। खै च्याउ चाहिँ, च्याउ पनि पाक्दैछ
कपाल बाँध्ने लाबर मेरो त्यो क्लिप भाँचियो।
हो। एकैछिन ल माथि छ। आमा धुवा कसरी काम गर्नु होला बिचरा किचनमा भन्नु त। के चाहियो बुनुलाई भन्नु न, भन्नु न छिटो। कपाल बाँध्ने क्लिप म दिन्छु अहिले, मसँग छ।
अब को खन्नु आउने?
म त हेर्नु यस्तो भइन्छ, म खुट्टा धुनु गएको। विनय सर टुई टुई अनि हिँड्दा पछाडि आएको चाहिँ च्याउ यहाँ छ। आउनु बुनु आउनु। हजुर अँ तपाईँलाई चाहिएको होइन क्लिप, क्लिप भन्दा पनि लबर। उयो उता जङ्गलमा देवी थानमा पुगेर गुफामा त पसेर आएको।
देवी थानमा,
आलु पनि खुनियो
कहाँबाट?
यहाँ नि। उता जानु त आलु खुन्दैछ, तपाईँले सघाउनु जानु न आलु सघाउनु।
कहाँ हौ?
ए
तपाईँ चाहिँ किन यहाँ बस्नुभएको? आलु खन्दै हुनुहुन्छ,
आज चाहिँ मन दुखेर बसेको, भोलिदेखि कसैको नाम लेख्नै पाइँदैन।
किन मन दुख्यो? आम्मो ए नि मेरो नाना बिचरा गाह्रो छ।
भोलिदेखि यो ठाउँहरू रुइरहेको हुन्छ क्या, दिनमा एकपटक म आउँछु अरे।
खुट्टा धुन थाल्यो अब चाहिँ।
हुन्छ।
अन्तिम मेरो भिडियो अपडेट हुँदैछ अब चाहिँ। खुट्टा धुने छोरा धुने भित्र छिर्ने त्यति हो।
अनि खुट्टा धुँदै भिडियो गरिदिनु भन्नुभएको होइन?
लु भयो, अफ गरिदिनु
धुँदैन धुँदै भरे कट गर्दा हुन्छ, हुन्छ होइन र?
हुन्छ।
खुट्टा धुने भन्ने छ नि, देखाउने लजाउनुहुन्छ।
अनि यस्तो छ हालत,
अनि के हो, के गरेर आउनुभएको तपाईँ चाहिँ? अनि
आलु खुनेर आएको नि हौ।
कति खन्नुभयो?
एक बोल त्यहाँ मैले थाक्नु गरेको छ। एक बोल खुनेर हामी उतुलो उतुलो के अरे त्यस्तोमा पुगेर आएको।
त्यो के फोटो होइन त, यो त भिडियो।
अनि भिडियोमा पनि म यस्तो गरिदिन्छु।
भरे फेसबुक युट्युबमा टिकटकमा हेर्नु ल। लु मैले 20 रुपियाँ दिएको 4टा 5वटा बनाइदिनु भनेको थिएँ, दिनु।
एउटा दुईटा होइन,
हजुर यससँगै
बढ्यो पैसा बढ्यो।
ल यहाँ अझै
यहाँ पैसा बढ्यो। अस्ति मैले 20 रुपियाँ दिएको हेर्नु न, हिजो दिएको 3टा भइसक्यो, 4। हात लाभो नगर्ने यहाँ।
के को लागि पैसा चाहिँ?
मैले हिजो 20 रुपियाँ दिएको के हो?
के गरेको यहाँ चाहिँ किन लाउनु?
चारवटा जन्म्यो, तिनवटा जन्म्यो।
चारवटा, एउटाले चारवटा बनाएर आयो त। हेर्नु त के हो त्यो, डाइस जस्तो भयो त नि।
होइन साँच्चै झोलामा कहाँबाट आइरहेको थियो क्या, दुई मैले एउटा दिनुभएको। अँ
हेर्नु होइन नि, अब चारवटा राख्नु, अब चारवटा राख्नु नि भोलि पर्सिसम्म फेरि।
होइन होला, भोलि प्रोजेक्टर देखाउनुपर्छ कि।
हामी चाहिँ कता जान्छौँ? कोक खानु, कोक खानु,
कोन त दाजु, जान्दिनँ म। के ओइ ओइ फोन राख, फोन राख।
कोक खाने। ए तेरो त के अरे नारा जस्तो नारा भनेर
अरे म जस्तो छ त नि, को यो?
हामी चाहिँ को हस्पिटल जाँदैछौँ कोक खानु। यो मिनी ब्याग चाहिँ किन बोकेको भने ब्रसहरू पनि गर्नु छ, बिहान गर्नु पाएन कामले गर्दा।
दाँत नबाजेको 15 दिन भइसक्यो।
अनि यति सफा छ हेर्नु न गाइस।
उता झन्डा परिवर्तन झन्डा
ल यहाँ झन्डा हेर्नु है। के अरे के अरे हेरे
म त जाँदिनँ, पर
अनि कहाँ के अरे भन्नु न, भन्नु चाहिँ
यस्तो।
बे त रहेछ, नजाने।
जाने रोशन
रोशन त जानु।
म जाने, म त इन्भाइट छ। मैले आज बिहे गराइदिनु।
है ब्रस तपाईँहरूले पनि बिहान गरेको थिएन?
मलाई चाहिँ यहाँनिर बिहेमा इन्भाइट गरिरहेको छ किनकि म एउटा फोटोग्राफर हो। हजुरहरूलाई पनि फोटोग्राफर बिहेमा बर्थडेतिर चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला।
फोटोग्राफर।
मोबाइल नम्बर 9806025303 मा सम्पर्क गर्नुहोला।
98 50 057 573। यी यतापट्टि यस्तो छ, उतापट्टि हाम्रो शिविर यता।
हजुर। अनि यता हस्पिटल यो बलुवामा लु त लु त छिटो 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 ए ए ए गरेर उता उता छिटो उता न छिटो।
उता यहाँ सबैले रोसनले बल पछाडि लु त
यता हस्पिटल बन्दैछ अनि यता चाहिँ हस्पिटल, यो चाहिँ पुरानो हस्पिटल।
मेरो त चस्मा चाहिँ कालो भयो।
को खानु आएको अरे गाइस, पैसा नभएर चाहिँ निकाल निकाल भन्दैछ। त्यो चाहिँ त्यो निकालेको चाहिँ पूजाको पैसा निकाल्छ अरे।
पैसा साला
मेरो पैसा
अनि खै त अनि
राम्रो काममा खर्च गर्ने हो त।
हेर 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 यस्तो छ।
यो चाहिँ काठा त खुलित भनेको
फेरि फेरि भन्यो, फेरि पनि भन्यो पैसा चाहिएको त्यो तपाईँहरूलाई कति कति
खै को खाने मात्रै हो।
ला पैसा टिप्प भिखारीले हेर न 20 रुपियाँ राखेर त्यो 20 रुपियाँ होइन नि कति निकालेको थियो। अर्को पनि दिनु, अर्को त्यो पनि दिनु। होइन हौ पुग्छ नि त, पुग्छ नि त नि, त्यतिले त कोक पुग्छ नि त।
होइन यो को हो? पूजाको हो।
अहिलेको त मेरो हौ यो त
मैले बोकेको छुइनँ हौ, साँच्ची हो।
यहाँमा रहेछ। ए ए होइन
यसको
अहिलेको चाहिँ नि तपाईँले बोकेको 100 रुपियाँ निकाल्यो भने छैन।
त्यो त पूजा
यस्तो छ मुलाहरू
ल्याउँछ नि रोसाना त्यो चाहन्छु मलाई।
लु त्यो लिएको ल्याउनु त जाउँ, म पनि जान्छु। यहाँ दिनु, म आफै ल्याउँछु। ल्याउनु जाउँ त्यसो भए होस् न, कोक खानुपर्छ भने छैन त नि, भएको पो खाने। जाउँ हामी चाहिँ फर्किन कोक नखाइ, पैसा भएको खानु जस्तो पैसा भएको खानु अनि लाज चाहिँ किन हान्नु अनि पैसा भएको खानु। अनि खोइ पैसा 40
हानिदिन्छु यत्रो मैले बोले काम गर्दै गरेको फर्काएर लिएको हो कि होइन भन्नु।
हो त नि। अनि फर्काइ लिएको कोक खानु लिएको पैसै छैन त के गर्नु नि? यो 80 रुपियाँ छ त के गर्नु?
के पनि हुँदैन। यहाँनिर सबै पक्रिनु बिसान यहाँ पक्रिनु त
यस्तो छ किन हौ? छैन छैन, होस् होस् छाडिदिउँ, पैसै छैन भने नि।
अन्त भरे म दिन्छु नि त साथी।
यति छ नि 80 रुपियाँ, 80 रुपियाँ छ है पैसा चाहिँ।
बरु हट्टु चलाउनु न त्यो
हेर न मलाई चाहिँ कस्तो अरे
त्यहाँ अनि तपाईँकोमा पनि देख्दैछ पैसाहरू, त्यो चाहिँ के हो नि? के को यो चाहिँ कति छ त्यहाँ?
सुन छ कति छ अरे?
यो दिन त कति छ?
कति अरे? कोकलाई त कति पर्यो अस्ति?
ए 220
100 रुपियाँ निकाल्नु त्यहाँ खै 20 रुपियाँ निकाल्नु।
पुग्दैन। यहाँ दिनु, म निकाल्छु, बनाउँछु। यो मेरो पैसा, यो पैसा त मेरो हो नि।
त्यस्तो भयो भने त म त मान्दिनँ।
अनि ए रोशन अस्ति मेरो 200 रुपियाँ चलाएको होइन?
पूजा पैसा सबैतिर आउँछ
अनि त्यो चलाएको होइन 200 रुपियाँको?
कसम भरे म दिन्छु छ्या।
ल
त्यति साह्रो
अनि मेरो 200 रुपियाँ दिनु पऱ्यो नि।
त्यति 200 रुपियाँमा मर्नु
एकचोटि त्यसो भन्नु पैसाहरू के अरे आज के भयो ढुकुली फुटाउनु। आउनु त जाउँ न किन्नु नि।
जानु न लिएर आउनु पैसा दिएर आउनु।
होस् किन बिउ बुढा भएकोलाई पो किन्नु पर्छ नि त। कोक खानु किन्नु जाँदैछु म। पैसा खै पुग्दैन। 100 कति 200 कति भयो?
220
200 गर्नु त यतिमा 200 पुग्छ। 200 अनि 30
ठिकै होला नि गर्नु धेरै छ जस्तो छ।
पाँचवटा चाहिँ 20 को छ अनि 50 रुपियाँ छ अनि एउटा 100को, अनि त्यो गरेर 30 रुपियाँ पऱ्यो होइन? 30 रुपियाँको के पाउँछ
के पाउँछ? चक्लेट, चोकोपन, चुइगम, चोकोपन, चुइगम, मिठाई के पाउँछ?
हजुर?
ललिपप
ऊ 10 चिप्सहरू छैन 10 रुपियाँको टाको चिप्स पिरो पिरोवाला चिजबल हो त्यो।
उयोहरू मात्रै पिरोबाट त छैन, चिजबाट मात्रै छ।
ए त्यही कसरी गरेर त चाहिँ त्यही दिनु नि त।
10 रुपियाँ।
खाने मैले एक्लै लिएर भागेको हो के हेरेको हेरेको हुन्थेन।
यो भूतले यहाँनिर किन लिएको?
आऊ गडा यहाँ अब तिर्छु तपाईँ चाहिँ तार्नु हेर यहाँ। ओ my God, खै छोप्ने खै कहाँबाट हो? कस्तो पड्को गाइस, कमेन्ट गर्नु होला।
भूतले कसरी पड्काउनु?
पड्काउने तरिका चाहिँ म सिकाउने छु कुनै दिन तपाईँहरूलाई।
पड्काउनु भन्दा पहिला खाने हो। कस्तो सबै खाने एक्लै। च्या एउटा चिज बल त सबै सको दिनु पनि दिन्न अब त यो।
पुग्यो पुग्यो पुग्यो।
यो पक्रिनु। एउटा चिजमा एक्लै खाइदिएपछि
एउटा चिज डल्लै खायो।
ए
म खाल्छु।
ल
अरे नाच्नु साथी उठेछ।
कोक गोरेले खायो। म
गोरे
यहाँ बस्नु न एकछिन, यहाँ आउने छिटो छिटो।
पक्रेर यो कोलगेट खुवाएर फेरि त्यही कोकले फेरि खाँदै खाँदै गरिन्छ है। यहाँ छ बिर्को कता
के गरेको हेर्नु न, जाउँ ल। हामी चाहिँ लाग्यौँ अब खाँदै खाँदै।